ल साथीहरू, आज हामीले अकाउन्टिङको फिक्स क्वेसन 2082 गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको फिक्स क्वेसन। हजुरले यो भिडियो हेर्नुभयो भने साथीहरू इजिली पास भइन्छ कि पास मार्क त 40 मार्क्स त इजिली हुनुहुन्छ। हेर्नुहोस् त, हजुरको फुल मार्क भनेको कति हो? 75 हो। पास मार्क भनेको साथीहरू मात्र हेर्नुहोस् त ओन्ली 27ले पास भइन्छ। हजुरलाई साथीहरू 27 त साथीहरू हिसाबै नगरिकन पनि न्युमेरिकलै अटेम्प्ट नगरिकन पनि पास हुनुहुन्छ कि। मैले कसरी भनेर त्यो पनि सिकाउँछु। सन्द सुरुमा के जान भन्दा साथीहरू क्वेसन प्याटर्न बुझौँ है। कस्तो क्वेसन, कस्तो कस्तो क्वेसन आउँछ, के के आउँछ, क्वेसन नम्बर 1 मा के आउँछ, 2 मा के आउँछ, 8 मार्क्समा के आउँछ, तिनीहरू बुझौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 1 टु 11 सम्म हेर्नुहोस् त 1 मार्क्सको आउँछ है। हजुरलाई कतिवटा 1 इन्टु 11 गरेर 11 मार्क्सको आउँछ। त्यसपछि क्वेसन नम्बर 12 टु 19 मा के आउँछ साथीहरू? 5 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस् त कतिवटा क्वेसन पर्छ भन्दाखेरि 8वटा क्वेसन पर्छ, एउटाको 5 मार्क गरेर टोटल 40 मार्क्स। सबभन्दा धेरै त कहाँबाट आउँछ? ग्रुप बीबाट आउँदो रहेछ साथीहरू। त्यसपछि अर्को भनेको लङ क्वेसन। हेर्नुहोस् त, लङ क्वेसन भनेको क्वेसन नम्बर 20 टु 22सम्म रहेछ। कति 8 मार्क्स हो लङ क्वेसन भनेको हजुरको 3 इन्टु 8 गरेर 24 मार्क्सको भयो। 11 40 त्यहाँ 24 गरेर हजुरको टोटल भनेको 75 मार्कको साथीहरू एकदम इजिली पास भइन्छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा प्याटर्न बुझ्नुहोस्। हेर्नु त, क्वेसन नम्बर 1 टु 8 सम्म साथीहरू के के आउँछ भन्थेँ हजुरलाई मैले। क्वेसन नम्बर 1 टु 8 सम्म साथीहरू 1 मार्कको थ्योरी आउँछ। हजुर डराउन पर्दैन कि 1 मार्कको थ्योरीलाई। मैले के गर्छु साथीहरू, यसको 1 मार्कको थ्योरी साथीहरू 1 सुट भिडियो लिएर आउँछु। हजुर आत्तिन पर्दैन, पार्ट 2 भनेर कमेन्ट गर्नुलाई 1 सुट भिडियो आउँछ, हजुर ढुक्क बस्नुहोस्। अब क्वेसन नम्बर 9मा, अब क्वेसन नम्बर 9मा पनि साथीहरू 1 मार्क्सै आउने हो। केसमा के आउँछ भन्दाखेरि हजुरलाई जर्नल इन्ट्रिज आइदिन्छ है। अब जर्नल इन्ट्रिज पनि के को भन्दाखेरि फिक्सै छ कि यो पनि। हेर्नुहोस् त, आउटस्ट्यान्डिङ एक्सपेन्सेसको। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा हजुरलाई अब के पनि भन्न सक्छ, आउटस्ट्यान्डिङ इन्सुरेन्स, आउटस्ट्यान्डिङ रेन्ट, जे पनि भनिदिन सक्यो। अब अर्को भनिदिन सक्छ साथीहरू प्रिपेड एक्सपेन्सेस। अब यसमा पनि रेन्ट, इन्सुरेन्स, स्यालेरी जे पनि भनिदिन सक्यो। त्यहाँदेखि डिप्रिसिएसन, मेसिनरीको डिप्रिसिएसन भयो भनिदिन सक्छ। त्यहाँदेखि ब्याड डेप्ट, यति चारवटाबाट एउटा पर्ने हो साथीहरू। अब क्वेसन नम्बर 10मा हेर्नुहोस् त, क्वेसन नम्बर 10मा के पर्छ भन्दाखेरि यो पनि 1 मार्क्स छ, यो क्यास फ्लोबाट दिन्छ। यो धेरै जसो केबाट दिन्छ यसमा, यसमा इन्डाइरेक्ट दिन्छ, 8 मार्क्समा गएर डाइरेक्ट आउँछ कि। यो भनेको प्याटर्न बुझ्नुहोस् है। हामीलाई के निकाल्न पर्छ आउँछ भने cash collection from customer, cash paid to suppliers, 1 marks easily दुई तिनवटा जोडिदिने भने आइहाल्छ, कति सजिलो। क्वेसन नम्बर 11मा यो पनि 1 मार्क्स छ। यसमा साथीहरू फिक्सै हो। हेर्नुहोस् त, इओक्यु इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न पठाउँछ कि इओक्यु भनिदिन्छ कि नम्बर अफ अर्डर, नाइ भने साथीहरू टोटल कस्ट अफ इओक्यु भनिदिन्छ। अब क्वेसन नम्बर 12मा अब केमा गयो साथीहरू, हामी क्वेसन नम्बर 5 मार्क्समा गयो है। क्वेसन नम्बर 12मा केबाट सोधिन्छ भने issue of share for cash, के क्यासमा सेयर इस्यु गर्दा कतिवटा 5 मार्क्सको। अब हामीलाई के के निकाल्न पठाउँछ भन्दाखेरि सेयर एप्लिकेसन निकाल भन्छ, सेयर अलटमेन्ट निकाल भन्छ, फर्स्ट र फाइनल कल निकाल भन्छ। साथीहरू हेर्नुहोस् त, यस्तो फिक्स छ, हजुर नजाने पनि जान्न पर्दैन। अहिले के गर्नुहोस्, प्याटर्न मात्र बुझ्नुहोस् साथीहरू। मैले पार्ट 2 पार्ट 1 गर्दै बिस्तारै हजुरलाई पढाउँदै पनि जान्छु कि सिकाउँदै पनि जान्छु। मैले त्यत्तिकै क्वेसन मात्र भन्दिनँ, सिकाउँछु भने हजुरलाई आत्तिन पर्दैन। अब हेर्नुहोस् त, क्वेसन नम्बर 13मा के हुन्छ, ए र बी गरेर आउँछ है, ए र बी गरेर। अब क्वेसन नम्बर एमा के आउँछ भन्दाखेरि issue of share other than cash. माथि भनेको साथीहरू क्यासमा उस गरेको थियो, यहाँ चाहिँ भनेको एसेट्स लाइबिलिटी जेमा पनि गर्न सक्यो, क्यास बाहेक अरूमा। हेर्नुहोस् त, एमा भनेको 2 मार्कको आउँछ है। हेर्नुहोस् त के भन्छ, entries of purchase of assets, asset किनेको र इस्यु अफ सेयर। अब अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 13को बीमा फेरि एकाउन्टिङ फर डिभेन्चर आउँछ है, डिभेन्चर 3 मार्कको, entries for issue and redemption of डिभेन्चरबाट आइदिन्छ। यो पनि सजिलो फिक्स छ, डराउन पर्दैन, सिकाउँछु मैले। क्वेसन नम्बर 14मा त झन् साथीहरू लास्टै सजिलो फाइनल एकाउन्ट, हजुरले 11मा पनि पढ्नुभयो होला, यी 5 मार्क्सको। यसबाट हामीलाई के के सोधिदिन्छ भन्दाखेरि यसबाट दुईवटा सोध्छ है। हेर्नुहोस् त, trading account, PL account, PL appropriation र ब्यालेन्स सिट। के हामीलाई ट्रेडिङ र पिएल सोधिदिन्छ साथीहरू, के हामीलाई पिएल र पिएल एप्रोप्रिएसन सोधिदिन्छ, के हामीलाई पिएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट सोधिदिन्छ है। ट्रेडिङ र ब्यालेन्स सिट यसरी जम्प गरेर सोध्दैन, बुझ्नुभयो नि, यसरी सिक्वेन्समा सोध्छ के। अब यसमा के पनि दिन्छ भन्दाखेरि एडिसनल इन्फर्मेसन पनि दुईवटा दिन्छ कि, बुझ्नुभयो नि, एडिसनल इन्फर्मेसन दुईवटा दिन्छ, त्यो भएर थप्ने हो त आउँछ त हजुरलाई। अब क्वेसन नम्बर 15मा के आउँछ साथीहरू, वर्कसिट आउँछ। अब वर्कसिट पनि 5 मार्क्स एकदम सजिलो। अब पिएल एप्रोप्रिएट यो फाइनल एकाउन्ट जान्दा बित्तिकै अटोमेटिकली वर्कसिट पनि गरिन्छ, कति सजिलो छ साथीहरू। यसमा पनि एडिसनल दिन्छ है दुईवटा, के भनिदिन्छ नि, salary payable, prepaid rent, पेड भनिदिन्छ, यस्तै भनिदिन्छ। अब अर्को भनेको क्वेसन नम्बर 16मा भनेको साथीहरू थ्योरी आउँछ फिक्स। हेर्नुहोस् त, 5 मार्कको, यति चारवटाबाट एउटै पर्ने हो कि, डराउन पर्दैन हजुर। हेर्नुहोस् त, अब न्युमेरिकल जो जो जान्नुहुन्न नि, ए म त आउन्न, म त फेल हुन्छु क्या भनेर चिन्ता गर्नै पर्दैन, थ्योरीबाट पनि पास भइन्छ। थ्योरी भनेको 24, 21 मार्कको आउँछ, त्यसमा हजुरलाई 6 मार्क त यताउति गरेर ल्याइहाल्नुहुन्छ। हेर्नुहोस् त, list out the classification of overhead, different between cost and final accounting, what is cost accounting and mention its limitation, त्यहाँबाट what is final accounting and mention its feature, यहीँबाट। हेर्नुहोस्, क्वेसन नम्बर 17मा पनि ए र बी गरेर आउँछ है। एमा भनेको साथीहरू थ्योरी आउँछ 2 मार्कको। हेर्नुहोस् त, state in brief the meaning of material cost। अब मेटेरियल कस्ट, मेटेरियल कन्ट्रोल, के कन्ट्रोल, अब कस्ट कन्ट्रोल जस्तै कि मेटेरियल कन्ट्रोल कसरी गर्ने। त्यहाँदेखि हेर्नुहोस् त, state the responsibility of a store keeper, store किपरको काम सोधिदिन्छ, what is store keeper भनेर सोधिदिन्छ है, डराउनु पर्दैन। त्यहाँदेखि state the meaning of material codification with suitable example। अब 17को बीमा यो पनि सजिलो फिक्स क्वेसन हो यो साथीहरू, 100% फिक्स हो। हामीलाई के निकाल्न भन्छ साथीहरू, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री भनिदिन्छ कि हामीलाई फेरि यो जान्नुहोस् कि पिरियडिक मेथडबाटै सोध्छ है, अचाल भनेको पिरियडिक मेथडबाट सोध्छ। पहिला हामीलाई साथीहरू पर्पेजुअल सोध्थ्यो, अचाल हामीलाई पिरियडिक सोध्छ है कि फिफोबाट अन्डर फिफो पिरियडिक मेथड भन्छ कि लिफो भन्छ कि वेटेड एभरेज भनिदिन्छ साथीहरू, यति तिनवटाबाट एउटा भनिदिन्छ। अब क्वेसन नम्बर 18मा के सोध्छ भन्नु होला, एकाउन्टिङ फर लेबरबाट सोध्छ है, 2 मार्कको। वेजेस अफ वर्कर सोधिदिन्छ, यस्तै कति कमायो भनेर यस्तै सोधिदिन्छ क्या। हेर्नुहोस् त, अब क्वेसन नम्बर बीमा, 18को बीमा हेर्नुहोस् त, reconciliation of cost and financial account, यो पनि फिक्स क्वेसन 3 मार्क्स हो, यहीँबाट पर्छ। अब यो पनि एकदम सजिलो, डराउनु पर्दैन, म सिकाउँछु साथीहरूले। अब हेर्नुहोस् त, क्वेसन नम्बर 19मा पनि साथीहरू अरू क्वेसन पनि आउँछ साथीहरू, यति पढ्नुभयो भने इनफ हुन्छ है हजुरलाई। हेर्नुहोस् त, थ्योरी यो पनि 5 मार्कको, कहाँबाट सोध्छ भन्दा कम्प्युटर सिस्टम इन एकाउन्टिङ भनेको 17 युनिटबाट सोधिदिन्छ। के के सोधिदिन्छ भन्दाखेरि define computerized accounting system, explain the importance of CAS, CS भनेको कम्प्युटराइज एकाउन्टिङ सिस्टम है। त्यहाँदेखि हेर्नुहोस् त, explain the application of computerized accounting system, त्यहाँदेखि के भनिन्छ, डिफाइन सिएएस, यहीँको भइहाल्यो। त्यहाँदेखि एक्सप्लेन it's element, element भनेको तत्त्वहरू के के छन् भनेर। अब कहाँ गइयो भने साथी हामी क्वेसन नम्बर लङ क्वेसनमा गयो। हेर्नुहोस् त, लङ क्वेसन तिनवटा दिन्छ, 3 इन्टु 8 गरेर 24 मार्कको। अब क्वेसन नम्बर 20मा के दिन्छ भन्दाखेरि इन्कम स्टेटमेन्ट। हजुरले यो फाइनल एकाउन्ट जान्दा बित्तिकै अटोमेटिकली इन्कम स्टेटमेन्ट गर्नुहुन्छ। यसमा भनेको अरू क्वेसन पनि सोधिदिन्छ, एउटा भनेको एनएफआरएस। हजुरलाई मैले स्पेसल के भन्छु भन्दा यो इन्कम स्टेटमेन्ट चाहिँ गर्नु भन्छ, किन यो सजिलो हुन्छ, हुन त एउटै हो, त्यही पनि सजिलो चाहिँ हुन्छ कि यो। क्वेसन नम्बर 22मा, 21मा फेरि क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट है साथीहरू, इन्डाइरेक्टमा ट्राई नगर्नुलाई, हामीलाई 100% लेखेर राख्नुहोस्, हामीलाई एक्जाममा डाइरेक्ट मेथडबाट सोध्छ है। इन्डाइरेक्टबाट 1 मार्क्समा सोधिदिन्छ, डाइरेक्ट मेथडबाट हामीलाई 8 मार्क्समै सोध्छ। अब क्वेसन नम्बर 22मा हेर्नुहोस् त, हामीलाई क्वेसन नम्बर 22मा साथीहरू 4 4 मार्क गरेर आउँछ, नझुक्किनुलाई कस्ट सिट मात्र आउँछ भनेर ढुक्क नबस्नु, हजुरलाई कस्ट सिट र टेन्डर सिट दुवै दिन्छ, झुक्किन पर्दैन। ल साथी यति हो। अब अरू कुन सब्जेक्टको गराउन पर्छ साथीहरू कमेन्ट गर्नुलाई।